नमस्कार, न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। दर्शकहरू, विद्युत सेवामा देखिन थालेको गडबडीलाई लिएर आम उपभोक्तामा चर्को गुनासो बढेको छ। काठमाडौँ उपत्यकामा मात्र नभई देशभर विद्युत प्रसारणदेखि लिएर जडानसम्ममा गुनासो बढेको छ। संयोग नै मान्नुपर्छ, नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङको बहिर्गमनसँगै यो गुनासो चर्को बढेको छ। एकातिर सडक र सामाजिक सञ्जालमा घिसिङको पुनर्बहालीको माग चर्कनु र अर्कोतर्फ विद्युत वितरणमा गडबडी हुनु काकताली हो या अन्य केही व्यक्ति नभई सिस्टम ठुलो पक्ष हो। तर एक ठाउँ नभई 10 ठाउँमा गडबडी सुरु हुँदा विद्युत प्राधिकरणमाथि जनताको गुनासो अझै बढ्ने सम्भावना प्रबल छ। स्थानीय तहको गठनपछि वडा अध्यक्षको भूमिका वडाको विकासमा मात्र बाँधिएको छैन। उसको भूमिका वडाभित्र उठेका न्यायिक सवालमा पनि केही हदसम्म जोडिएको छ। हुन त पालिकाका उपप्रमुखको दायित्वमा न्यायाधिकार प्रत्यायोजित भए पनि वडा अध्यक्षलाई वडाभित्रको जिम्मेवारीले बाँधेको छ। यही वडा अध्यक्ष नै न्याय दिनुको सट्टा कुटपिटमा उत्रन्छ, त्यसमाथि पनि महिलामाथि भने उनीबाट आशा के गर्ने? सिराहामा लाहान नगरपालिकाका वडा नम्बर 4 का वडा अध्यक्षले एक महिलालाई अन्य जातिका पुरुषसँग बोलेको अभियोगमा मरणासन्न हुने गरी कुटपिट गरेका छन्। एक त महिलामाथि हात लाउनु अनि अर्को कानुनले सबै जात जातिका मानिसलाई बराबरीको दर्जा दिएपछि सामाजिक र कानुनी मान्यता वडा अध्यक्षले भुल्न मिल्छ र? यी हुन् आजका हाम्रा प्रमुख विषय। यस अलावा तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानी गरी उहाँहरूका समस्या पनि सुन्ने प्रयास आजको कार्यक्रममा हुनेछ। दर्शकहरू, आज पनि केही महत्त्वपूर्ण विषयवस्तु सहित कार्यक्रम कल 24 मा उपस्थित भएका छौँ र विशेष गरी आज देशभरबाट गत कार्यक्रममा हामीलाई विभिन्न ठाउँबाट आएको गुनासो, विशेष गरी उपभोक्ताहरूले, विद्युत उपभोक्ताहरूले गरेको गुनासोका सवालमा महत्त्वपूर्ण रूपमा आज हामी केन्द्रित हुँदैछौँ। विद्युतका सवालमा विभिन्न किसिमका गुनासोहरू आएका छन्। विशेष गरी आपूर्तिमा समस्या देखिएको छ, ठाउँ ठाउँमा बत्ती जाने सँगसँगै मिटर रिडिङमा पनि समस्या देखिने, अङ्क दोहोरिएर देखाउने किसिमका समस्याहरूबारे धेरै आम दर्शक महानुभावहरूले गत कार्यक्रममा हामीलाई गुनासो गर्नुभएको थियो र त्यही गुनासो सम्बोधनका लागि आज हामीले विशेष रूपमा पहल गर्ने कोसिस गरिरहेका छौँ र हामीसँग यति बेला जोडिसक्नु भएको छ आज धेरै दर्शक महानुभावहरूको जिज्ञासा शान्त गर्नका लागि र यो समस्या समाधानका लागि र यसको वास्तविकता के हो भनेर जान्न बुझ्नका लागि हामीले नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइरालासँग कुराकानी गर्ने कोसिस गरेका छौँ र यति बेला उहाँ हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर, अब विशेष गरी हामीलाई कार्यक्रममा देशभरबाट गुनासो आएको छ, देशका अधिकांश ठाउँबाट, एक ठाउँबाट होइन 10 ठाउँबाट गुनासो आएको छ कि अहिले विद्युत आपूर्तिमा विभिन्न किसिमका समस्याहरू देखिएको बारे। यसबारे तपाईँलाई जानकारी गराउनुभन्दा अगाडि एउटा रिपोर्ट हामीसँग छ। यो रिपोर्ट यहाँ आम दर्शक महानुभावहरूलाई देखाउन चाहन्छु र यहाँलाई पनि यो सुनाउन चाहन्छु, विशेष गरी के कस्ता किसिमका गुनासो आएका छन्। त्यस पछाडि हामी यहाँसँगको कुराकानीमा जोडिनेछौँ। दर्शकवृन्द, सबैभन्दा पहिले एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु र हामी निमित्त कार्यकारी सरलाई पनि त्यो रिपोर्ट सुनाउन चाहन्छु र सरलाई पनि त्यो समस्याहरूबारे जानकारी लिनका लागि सजिलो हुनेछ। सबैभन्दा पहिले यो रिपोर्ट। पछिल्ला केही दिन विद्युत आपूर्तिमा समस्या आउन थालेको छ। आम नागरिकका चौतर्फी गुनासो बढ्न थालेको छ। काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा विद्युत आपूर्तिमा समस्या किन आइरहेको छ, यति बेला आम जनताको चासो रहेको छ। यस्तै प्राधिकरणले बिलिङमा पनि मनोमानी गरेको प्रशस्तै गुनासोहरू आउने गरेका छन्। अवस्था के हो हामीले खोतल्ने प्रयास गरेका छौँ। कल 24 को हिजोको कार्यक्रममा धेरैले विद्युत प्राधिकरणप्रति गुनासो गरे। हामीले सरोकारवालासँग यी गुनासो पुर्याउने प्रयास गरेका छौँ। सबैभन्दा पहिले यो रिपोर्ट हेरौँ। यति बेला नेपाल विद्युत प्राधिकरणले सूचना जारी गरेरै बिजुली काट्ने गर्न थालेको छ। प्राधिकरणले 17 असोजमा एकै समयमा काठमाडौँ उपत्यकामा 35 स्थानमा सटडाउन गर्ने तालिका सार्वजनिक गर्यो। प्राधिकरणले नै क्षेत्रगत रूपमा दैनिक तालिका बनाएर बत्ती काटिरहेको बताएको छ। प्राधिकरणले वर्षको दुई पटक मर्मत गर्नुपर्ने भएकाले तालिका बनाएरै विद्युत काट्ने गरेको भनेको छ। यसरी गरिने बिजुलीको मर्मत पहिले पनि हुने र आगामी दिनमा पनि निरन्तरता दिनुपर्छ। नियमित मर्मत र प्राविधिक कारण बाहेक औपचारिक र घोषित लोडसेडिङ भने नहुने प्राधिकरणको भनाइ छ। यो बाहेक कहिलेकाहीँ हुने आकस्मिक प्रयोजनका लागि बत्ती काटिन सक्छ। वर्षातको समयमा बिजुलीका पोलमा समस्या हुँदा, ठूलो हावाहुरी आउँदा, प्राकृतिक विपत्ति वा अन्य कुनै पनि भवितव्य परेको अवस्थामा बाहेक बिजुली सटडाउन नहुने दावी पनि प्राधिकरणको छ। तर प्राधिकरणले आम नागरिकको गुनासोको व्यवस्था गर्ने गरेको छ। नो लाइटका नम्बरहरू नउठ्ने समस्या बढ्दै गएको छ। एउटा समस्या हो। यसबाट अनलाइन माध्यमबाट पठन पाठनमा समेत समस्या पर्ने गरेको छ। भूमिगत तार निर्माण गर्ने काम पनि हुन सकेको छैन। प्राधिकरणसँग अरू पनि गुनासो छ। धेरैले विद्युतको मिटर रिडिङ गर्दा अङ्क बढी देखाउने, कतै दोहोरो रिडिङ हुने गरेको पाइएको छ। कतै रकम छुट दिने नदिने हल्लाले पनि आम उपभोक्ता प्रभावित बनेका छन्। पछिल्ला दिनहरूमा विद्युत प्राधिकरणमा देखिएका यी समस्याहरू कसरी समाधान हुन्छन्, कहिले हुन्छन्, हामी सरोकारवालासँग प्रश्न गर्छौँ। दर्शक महानुभावहरू, यहाँहरूले उठाउनु भएको गुनासो र अहिले उपभोक्ताहरूमा जुन किसिमको समस्या देखिएको छ, यही सवाललाई लिएर हामी पक्कै पनि प्रश्न गर्छौँ। यति बेला हामीसँग हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइराला। कोइराला सर, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब हामीले रिपोर्ट पनि प्रसारण गऱ्यौँ, सम्भवतः यहाँले पनि सुन्नुभयो। अहिले देशभरबाट उपभोक्ताहरूको गुनासो बढेको छ। सबैभन्दा पहिले त यो यहाँहरूले असोज 17 गते सूचना नै सार्वजनिक गर्नुभयो सटडाउनका लागि। यो अवस्था किन सृजना भयो, यो गर्नुपर्ने कारण चाहिँ के देखियो, यहीँबाट सुरु गरौँ।
सम्पूर्ण ग्राहक महानुभावहरूमा मेरो नमस्कार। केही दिन अगाडि देशका विभिन्न ठाउँमा भारी वर्षा भएको थियो। त्यो कारणले हाम्रो वितरण प्रणालीमा, प्रसारण प्रणालीमा केही क्षति भयो, केही रुखहरू ढले, केही तारहरूमा त्यसको असर पर्यो, केही पोलहरू ढले, केही ट्रान्सफर्मरहरू जले, विभिन्न किसिमका प्राविधिक समस्याहरू आए। तथापि हाम्रो अथक प्रयासले तिनलाई क्रमिक रूपमा हामीले समाधान गर्दै गयौँ, मर्मत सम्भार गर्दै गयौँ र मौसममा पनि उल्लेखनीय रूपमा सुधार भयो र त्यसपछि हाम्रा समस्याहरू पनि क्रमिक रूपमा सुधार हुँदै गए र हाम्रो वितरण प्रणालीमा नियमित मर्मत सम्भार गर्नुपर्छ, कहिलेकाहीँ ब्रेकडाउन मेन्टेनेन्सको काम गर्नुपर्छ। अकस्मात भएको गडबडीलाई, विद्युत सप्लाईमा अवरोध भएकोलाई त्यसलाई मर्मत सम्भार गरेर समाधान गर्नुपर्छ भनेदेखि केही चाहिँ भविष्यमा हुन सक्ने अवरोधलाई पहिले नै थाहा पाएर त्यसको मर्मत सम्भार गरेर रोक्न सकिन्छ। त्यसलाई भनिन्छ प्रिभेन्टिभ मेन्टेनेन्स। विगत केही दिनदेखि हामी त्यो प्रिभेन्टिभ मेन्टेनेन्सको काममा लगातार रूपमा लागेका छौँ। विभिन्न फेडरहरूको इन्सपेक्सन गरेर, त्यसको निरीक्षण गरेर कहाँनिर चाहिँ गडबडी छ, कहाँनिर चाहिँ हाम्रा रुखका हाँगा बिगाहरू अहिले लाग्न लागिरहेको छ, त्यसले भविष्यमा गएर विद्युत आपूर्ति गर्छ, कहाँनिर हाम्रो मेटेरियलहरूमा, हाम्रो उपकरणहरूमा चुवा त्यो चाहिँ अब कमी कमजोरी छ, त्यसमा त्यो चाहिँ ब्रस्ट हुन लागेको छ, त्यसलाई इन्सपेक्सन गरेर त्यसको पहिले नै हामी मर्मत सम्भार गर्नुपर्ने हुन्छ।
हजुर
यस्ता कुराहरूलाई सम्बोधन गर्नको लागि, यस्ता कुराहरूलाई चाहिँ निराकरण गर्नको लागि हामीले सूचना निकालेर देशैभरि पत्रिकामा, त्यसपछि एफएम रेडियोहरूमा, त्यसपछि सोसियल मिडियाहरूमा, हाम्रो वेबसाइटमा ग्राहकहरूलाई पूर्व जानकारी दिएर हामीले मर्मत सम्भार गर्दै आएका छौँ। हिजो वास्तवमा यो शनिबारको दिन हामीले धेरै मर्मत सम्भार गर्नुपर्ने हुन्छ, किनभनेदेखि एउटा त शनिबार अलिकति छुट्टी पनि हुन्छ भन्ने कार्यालयहरूको यो छ, विद्यार्थीहरूको पनि त्यो दिन अनलाइन क्लास नहोला भन्ने हाम्रो अनुमान हो र अरू दिनको भन्दा शनिबार चाहिँ अलिकति कम्फोर्ट हुन्छ भन्ने हिसाबले हामीले सूचना निकालेर धेरै ठाउँ मर्मत सम्भार गर्नु परेको हो। यो महिना भनेको विगत वर्षमा पनि यो असोज महिना चाहिँ मर्मत सम्भार, रुखका हाँगा बिगाहरू काट्नुपर्ने मर्मत सम्भार, हाम्रो दसैँ पनि नजिकै आउँदैछ, तिहार पनि नजिकै आउँदैछ। त्यस्तो बेलामा अविच्छिन्न रूपमा विद्युत सप्लाई गर्नको लागि पहिले नै हामीले पूर्व तयारी स्वरूप यसलाई हामीले यो कार्यक्रमलाई पूर्व सूचना दिएर अगाडि बढाएका हौँ र यो केही दिनसम्म अझै पनि हामीले यो गर्नुपर्ने हुन्छ र हामी त्यसपछि हामी क्लियर गर्छौँ लाइनहरू सबै ठाउँको। त्यसपछि हाम्रो विद्युतमा चाहिँ अब यदा कदा आउने समस्या बाहेक धेरै कमी भएर जान्छन्। पहिलो कुरो मैले यो ग्राहकहरूमा यो भन्न चाहेँ भनेदेखि दोस्रोमा
ठिक छ सर। तर यो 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 समस्या एक ठाउँमा मात्र होइन। हजुर हजुर सर,
यो देशैभरि छ हजुर। यो समस्या काठमाडौँमा मात्रै होइन, अरू ठाउँमा विराटनगरमा पनि छ, हेटौँडा पनि आएको समस्या हो, पोखरातिर पनि आएको हो। यो वास्तवमा देशैभरि छ, किनभने हाम्रा केही लाइनहरू जङ्गलबाट जान्छन्, हजुरलाई थाहा भएकै हो।
ठिक छ।
जङ्गलबाट केही रुखहरू हुन्छन् जहाँसुकै पनि, र अब काठमाडौँमा पनि केही समस्या आएको छ र त्यसलाई कहीँ जम्पर जाने अलिकति चाहिँ बढी भयो जस्तो मलाई पनि फिल भइरहेको छ र मैले त्यो भनेको छु। र आज नै अहिले 3:30 बजे मैले यो प्रसारणको र वितरणका सबै हाम्रो पदाधिकारीज्यूहरूलाई, सम्बन्धित पदाधिकारीज्यूहरूलाई बोलाएर सजग गराउने मैले प्रयास गरेको छु र अगाडि पनि मैले गराएको थिएँ। र जुन यहाँ कुरा आयो नो लाइटमा पनि राम्रो रेस्पोन्स भएन, पहिले राम्रो रेस्पोन्स हुन्थ्यो भन्ने कुरा आयो। अब हामीलाई त त्यस्तो सूचना आएको छैन। हामीले सबैलाई निर्देशन दिएका छौँ कि ग्राहकलाई सबभन्दा पहिले भनेको ग्राहकलाई सन्तुष्टि बनाउनु पर्ने।
ठिक छ। धेरै धेरै दर्शक महानुभावहरूले, धेरै उपभोक्ताहरूले गुनासो गरेका छन् सर। म तपाईँलाई एकजना हामीसँग प्रत्यक्ष रूपमा सर्वसाधारण जोडिनु भएको छ, उहाँको सिधै प्रश्न तपाईँतर्फ तपाईँलाई सुनाउन चाहन्छु उहाँको गुनासो। यति बेला हामीसँग सर्वसाधारण जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर सर।
हजुर, कहाँबाट को बोल्नुभयो?
ए म झापा दमक नगरपालिका वार्ड नम्बर 5बाट सर, देवी भण्डारी।
बेरी भण्डारी भन्नुभयो।
हजुर हजुर।
देवीजी, तपाईँको गुनासो के थियो, तपाईँको समस्या के थियो? सिधै यति बेला हामीसँग विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक जोडिनु भएको छ, आफ्नो समस्या गुनासो राख्न सक्नुहुन्छ।
ए हुन्छ सर, हुन्छ। हेलो।
हजुर, बताउनु होला।
हजुर सर नमस्कार।
हजुर बताउनुहोस् देवीजी, बताउनुहोस् तपाईँको समस्या के हो, उहाँले सुन्दै हुनुहुन्छ।
हेलो। ए हजुर, मेरो समस्या चाहिँ, मेरो भन्दा पनि यहाँ प्रायः हामी सबैको समस्या चाहिँ सर, भदौ महिनामा विद्युत प्राधिकरणबाट अब भनौँ रिडिङ गर्न कोही पनि आउनु भएन।
हजुर,
अनि असोज महिनामा रिडिङ गर्न आउनुभयो, बिल तिर्न जाँदाखेरि जरिमाना सहित तिर्नु पर्यो सर।
कति जरिमाना तिर्नु पर्यो यहाँले?
7,000 बिल, 7,013 रुपियाँ बिल आयो, अनि 300 रुपियाँ जरिमाना भनेर लिनुभयो।
हजुर, यसबाहेक अन्य समस्याहरू पनि छ तपाईँले भोग्नु भएको कि यो मात्रै हो?
अरू समस्या त छैन सर, त्यही हो।
हजुर, ठिक छ। सर सुनिरहनु भएको छ लेखनाथ सर?
मैले सुनिराखेको छु।
हजुर
हाम्रो ग्राहक महानुभावहरूमा सर्वप्रथम म नमस्कार गर्न चाहन्छु।
हजुर।
ग्राहकज्यू, दमकको ग्राहकज्यू हुनुहुन्छ। हामीले निश्चय नै हो, यहाँले भनेको कुरो सत्य हो। भाद्र महिनामा हाम्रो मिटर रिडरहरू यो कोभिडको कारणले नगएको हुनसक्छ। अब यो निषेधाज्ञा थियो, रिडिङ नभएको अवस्था थियो। दमकमा मात्रै होइन, देशैभरका धेरै ठाउँमा रिडिङ नभएको थियो र ग्राहक महानुभावहरू हामी पछि उहाँ असोज महिनामा तिर्न जाँदा फाइन लागेको कुरा अवश्य हुनसक्छ। तर यसलाई यो जुन गुनासो ग्राहकहरूबाट आएको र हामीले पनि त्यो फिल गरेको हुनाले हामीले रिडिङै गरेर ग्राहकलाई मिटरको बिल उपलब्ध नगराउँदाखेरि ग्राहकमा लागेको शुल्क जरिवानालाई हामीले मध्यनजर गरेर आश्विन महिनाको 22 गतेसम्म बुझाउँदाखेरि थप दस्तुर नलाग्ने, जरिवाना नलाग्ने हामीले व्यवस्था गरेको सूचना विभिन्न सञ्चार माध्यमहरूबाट हामीले प्रकाशित गरिसकेका छौँ। र ग्राहकज्यू, यहाँले तिर्नुभएको जुन जरिवाना छ त्यो हामीले त्यो चाहिँ उहाँ यहाँले तिरेको चाहिँ अब अग्रिम भुक्तानीको रूपमा रहने सहित सोही सूचनाबाट हामीले जानकारी गराइसकेका छौँ र यहाँको गुनासो सम्बोधन भइसकेको छ।
भनेपछि उहाँहरूले जुन किसिमको जरिवाना तिर्नुभयो त्यो उहाँहरूको अग्रिम भुक्तानीमा जाने भयो।
तिर्नु भएको छ, त्यो उहाँको क्रेडिटमा रहन्छ, उहाँको अग्रिम भुक्तानी स्वरूप रहन्छ।
अब यो जरिवानाको कुरा मात्रै छैन सर, विशेष गरी मिटर रिडिङमा दोहोरो अङ्क देखाउने, रिडिङभन्दा बढी नै अङ्क देखाउने किसिमका समस्याहरू छन्, डबल रिडिङ समेत हुने गरेका समस्याहरू पनि उपभोक्ताको यति बेला बढेको छ।
अब हो,
यस्तो कसरी हुन सक्छ सर?
म यो सम्बन्धमा क्लियर गर्न चाहन्छु।
हजुर
हामीले भर्खरै पनि एउटा 2-3 दिन अगाडि एउटा चाहिँ ग्राहक महानुभावहरूमा यो मिटर रिडिङ सम्बन्धी जानकारीको भुक्तानीको सम्बन्धमा जानकारीको लागि एउटा सूचना प्रकाशित गरेका थियौँ। र के छ भने कहिलेकाहीँ हाम्रो मिटर रिडरहरू जान नसक्नुहुन्छ यो कोभिडको कारणले र कहिलेकाहीँ अन्य कारणले पनि हुन्छ।
हजुर।
हाम्रो मिटर रिडिङ गर्ने दिन निश्चित हुन्छ। जस्तो कुनै महिनाको 5 गते छ भनेदेखि हरेक महिनाको 5 गते हुन्छ, त्यो बिचको तिनवटा डिजिट हुन्छ, बिचकोले चाहिँ मिटर रिडिङ बिलको बिचकोले चाहिँ रिडिङ हुने दिन प्रत्येक महिना रिडिङ हुने दिन हुन्छ, 5 गते हुन्छ। हरेक त्यो एउटा महिना 5 गते छ भने त्यो ग्राहकको 5 गते हुन्छ। र त्यो दिन यदि कथम कदाचित मिटर रिडर आएन भने ग्राहकले आफै पनि त्यसको रिडिङ गर्न सक्नुहुनेछ। रिडिङ भनेको त्यो मिटरमा कति अङ्क चढेको हामीले नोट गर्ने र अगाडिको बिलमा हाम्रो कति ठ्याक्कै इमिडिएट अगाडिकोमा कति थियो त मिटर रिडरले दिएको बिलमा त्यो हेर्ने, त्यो बिल र यो बिलमा घटाउने, चालु बिल र अगाडिको बिलको घटाउने, खपत युनिट आयो, अब खपत युनिटको कतिको बिल बन्छ भनेर हामीले चाहिँ हाम्रो एनइए .org.np को HTTPS गरेर त्यहाँ हामीले सूचना प्रकाशित गरिसकेका छौँ। consumer.na.org.np मा गरेपछि त्यहाँ इलेक्ट्रिक बिल क्यालकुलेटर आउँछ। त्यो क्यालकुलेटरमा त्यो हाल पहिलेको अङ्क हालको अङ्क गरेपछि डिफ्रेन्स आफै क्यालकुलेट गर्छ र त्यसको जस्तो भनौँ न 200 युनिट भयो भनेदेखि 2000 रुपियाँ बिल उठ्यो भन्ने कुरो भनौँ न एउटा ट्यारिफ हान्दाखेरि कति हुन्छ त्यो उसले क्यालकुलेट गर्छ। 2000 भयो भनेदेखि यहाँले 2000 रुपियाँ यो महिनाको भयो भने यही किसिमको खपत हुन्छ भनेर पनि ल मसँग पैसा छ भने 5 महिनाको तिर्ने छ भने 5 दुना 10,000 म लिएर विद्युत प्राधिकरणमा जान सक्छु, अथवा मसँग एकै महिना पैसा छ भने 2000 मात्रै लिएर जान सक्छु र विद्युत प्राधिकरण मैले 10,000 बुझाएँ भने मैले 2% छुट पाउँछु, 2000 बुझाएँ भने 2000को 2% छुट पाउँछु र पहिले नै अलि बढी एडभान्सै बुझाइयो भने त्यो जस्तो 5 महिनासम्म जानै पर्दैन र हरेक महिना बिल आउँछ, बिलमा कति बाँकी छ, क्रेडिट कति बाँकी छ भन्ने पनि यहाँको बढी भुक्तानी कति बाँकी छ भन्ने नि हुन्छ। त्यो हेरेर अब कहिले जानुपर्छ भुक्तानीको लागि भन्ने पनि थाहा हुन्छ। यसरी पनि सेल्फ मिटर रिडिङ पनि गर्न सकिन्छ। अहिले हामी शिक्षितै छौँ, यो रिडिङ गर्न भनेको त्यहाँ भएको अङ्क टिप्ने मात्रै हो, यसमा कुनै त्यस्तो जान्नुपर्ने त्यस्तो टेक्निकल त्यस्तो म्याटरै छैन र यसरी पनि गर्न सकिन्छ र हामीले अग्रिम भुक्तानी गरेर ग्राहकलाई सुविधा प्रदान गर्दैछौँ।
ठिक छ, ठिक छ लेखनाथ सर, ठिक छ। यति बेला हामीसँग पुनः
हजुर,
फेरि कोही दर्शक महानुभाव जोडिनु भएको छ, उहाँको गुनासो पनि सुन्छौँ, उहाँले पनि आफ्नो केही समस्या यहाँलाई राख्न खोज्दै हुनुहुन्छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, म धादिङबाट बोल्दैछु, नकुल गिरी धादिङबाट बोल्दैछु होइन।
हजुर, तपाईँको समस्या जिज्ञासा के थियो?
समस्या चाहिँ अब यस्तो छ, हाम्रो यहाँ महिना महिनामा के अरे ऊ पनि आउँदैन, चेक गर्न पनि आउँदैन, मिटर रिडिङ गर्न पनि आउँदैन होइन।
हजुर
त्यही पनि हामीले महिना महिनामा गएर पैसा बुझाइरहेको छौँ। तर अब अहिले चाहिँ एकदम 10 गुणाभन्दा बढी पैसा आएको छ क्या रिडिङमा जुन छ नि। अब सपोज अहिले 150 150 तिरिरहेको ठाउँमा अहिले 2000 2200 2300सम्म पनि पैसा उठिरह। अब त्यो न्यूनीकरणको लागि यहाँहरूले के पहल गर्नु भएको छ, यसो सम्बोधन गरिदिनु होला त्यो कार्यक्रममा।
सर, लेखनाथ सर सुन्नुभयो?
धादिङको अलिकति धेरै राम्रोसँग त सुनिनँ, तथापि
10 गुणासम्म बढी आएको पैसा अहिले हामीले महिना महिनामा तिरिरहेको छौँ होइन, आउन त आउनु भएन।
उहाँले मासिक रूपमा पैसा बुझाइरहनु भएको छ, तर मासिक रूपमा जुन हिसाबले यसअघि बुझाउनुहुन्थ्यो।
एक महिनामा मात्र त्यति धेरै आयो उठ्यो क्या सर पैसा, 2000 2200 2300सम्म। हाम्रो जुन कि न्यूनतम उठ्ने भनेको 150 200भन्दा बढी कहिले पनि उठ्दैन थियो।
म यसलाई म स्पष्ट गर्न चाहन्छु,
हजुर
त्यही भएर चाहिँ अब यहाँले अब यो समस्या सम्बोधन गरिदिनु होला, कसरी अब यो न्यूनीकरण गर्नु सक्छ।
यो कुरालाई म स्पष्ट गर्न चाहन्छु।
यो मेरो मात्र समस्या होइन, हरेकको घर घरमा छन्।
ठिक छ, ठिक छ, लेखनाथ सरले यसको जवाब दिनुहुनेछ। हजुर
यो म यसको जवाफ दिन गइरहेको छु। सर्वप्रथम धादिङको ग्राहकज्यूमा मेरो नमस्कार। यो मिटरको पहिलेको आएको नर्मल बिलभन्दा कहिलेकाहीँ बढी आएको भन्ने जुन सवाल छ, 10 गुणासम्म बढी आएको भन्ने थुप्रै केसहरू हामीसँग त्यस्तो आएको छ। यो विगत चैत्र महिनादेखि वास्तवमा भन्ने हो भनेदेखि देशैभरि राम्रोसँग मिटर रिडिङ हुन सकेको छैन र कार्यालयबाटै मिटर रिडर नगइकन न्यूनतम राखिदिएको अवस्था पनि छ र कहिलेकाहीँ जाँदाखेरि ग्राहकहरूको घर बन्द भएको कारणले न्यूनतम थोरै पनि राखेको अवस्था छ र पछि मिटर रिडर जाँदाखेरि चाहिँ नै थुप्रै युनिट पुगिसकेका हुनसक्छ र त्यो आधारमा उसले बिल गर्दाखेरि चाहिँ धेरै युनिटको बढी पैसा हुनसक्छ, 10 गुणा के या त्योभन्दा बढीका केसहरू पनि आएका छन्। त्यस्तो बढी को बिल बन्न सक्छ। तथापि यहाँले अब यसलाई चाहिँ हामी सुधार गर्न गइरहेको छौँ। विगतमा जुन अगाडि एभरेज कन्जम्सन कति थियो त,
सर, यस्तो कसरी हुन सक्छ? विशेष गरी मासिक रूपमा 80 देखि 100 रुपियाँ बुझाउँदै आएको मान्छेले 10 गुणा बढी तिर्नुपर्ने यो किसिमको अवस्था कसरी आउन सक्छ सर? यो त अत्यन्त मारमा परे नि उपभोक्ता त। यस किसिमको अवस्था कसरी आउन सक्छ
अब यो यस्तो अगाडिकोमा हाम्रो खपतमा कम लेखियो, जस्तो उहाँको एभरेजमा 150 युनिट हुन्थ्यो भनेदेखि पहिले सुरुमा हाम्रो मिटरिङ हुँदा 30-30 युनिट लेखियो भनेदेखि उहाँको खपतमा त 120 युनिट महिनाको छुट्यो। त्यसरी पाइलअप हुँदै जाँदाखेरि 2-3 महिनासम्म रिडिङ नहुँदाखेरि र अनि पछि एकैचोटि झ्याट्ट रिडिङ हुँदाखेरि चाहिँ नै धेरै युनिट पुग्या हुनसक्छ। त्यसमा उहाँलाई अर्को हायर रेटमा पनि ट्यारिफ लाग्छ, किनभने जति बढी खपत भयो त्यो रेट पनि हाम्रो बढी छ, त्यो दरले गर्दाखेरि 10 गुणासम्म बढी लागेको हुनसक्छ र त्यसलाई हामीले अगाडिको खपतको आधारमा मिलाउने भनेर पनि निर्देशन दिइसकेका छौँ। र मैले अघि नै भने चाहिँ अब यो ग्राहक मिटर रिडर आएन भने ग्राहक आफै जानुभयो भने पनि रिडिङ अङ्क लिएर जानुभयो भने नि त्यसको मिल्न सक्छ। र अगाडिको जुन बढी कुनै यो धेरै अप्रत्याशित रूपमा बढी छ भने अगाडिका महिनामा एभरेज गरेर मिलाइदिनु भनेर पनि हामीले चाहिँ निर्देशन दिइसकेका छौँ।
सर? जसले बढी तिरिसकेका छन् उनीहरूको हकमा चाहिँ के हुन्छ अब?
उनको त्यो छ भने हाम्रो त्यसरी क्रेडिट हुन्छ, उहाँको क्रेडिटमा आउँछ।
उहाँहरूको अग्रिममा जम्मा हुन्छ त्यो?
यदि बढी भुक्तानी भइसकेको छ, मिटरमा चाहिँ कम छ र इनकेस चाहिँ त्यसरी बिल बढी आयो भनेदेखि चाहिँ उहाँको अग्रिम भुक्तानीमा हाम्रो लेजरमा बस्छ, त्यो
हजुर, ठिक छ। एकजना सर्वसाधारण फेरि हामीसँग जोडिनु भएको छ सर।
आउने बिलमा समायोजन हुन्छ। हजुर,
हजुर, ठिक छ। एकजना सर्वसाधारण पुनः हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ ज्ञानेश्वर रातो पुलबाट सागरमान श्रेष्ठ बोलेको हो।
हजुर
मेरो हिजो मात्रै एउटा विद्युतको हाम्रो यो नक्साल ब्रान्चको।
हजुर हजुर सागरजी, हजुर बताउनु होला तपाईँको समस्या।
हस्, हेलो कोइराला,
हजुर सुन्दैछौँ, तपाईँको समस्या के हो सुन्दैछौँ हामी, बताउनु होला।
सुन्दैछौँ।
कोइराला सर नमस्कार। मेरो चाहिँ यो अहिले भर्खरै हिजोको एउटा घटना हो।
नमस्कार हजुर।
हजुर बताउनुहोस् बताउनुहोस् सागरजी।
मेरो हिजोको एउटा घटना यसमा भएको के भनेदेखि म कहाँ हाई भोल्टेज आएर अनि मैले यो नक्सालको चाहिँ ब्रान्चमा बिहान 10 बजे मैले फोन गरेँ। अनि त्यहाँनिर चाहिँ उहाँले मलाई चाहिँ यस्तो अशिष्ट व्यवहार गर्नुभयो, एज if म ग्राहक होइन, जबकि म महिनाको 8,000 7,000 को बिल तिर्छु र मलाई के भनेदेखि यस्तो हप्कार्नुभयो, त्यो म अब भनेर म भन्ने इच्छा म गर्न सक्दिनँ।
हजुर,
अशिष्ट मान्छे। त्यो नो लाइटलाई फोन गरेको, उहाँले के भन्नुभयो भने म भर्खरै अफिस खोल्दैछु र म आएर यहाँ बसेको मात्रै छु, तपाईँ चाहिँ पहिलो कम्प्लेन गर्ने हो, अर्को मान्छेको कम्प्लेन आयो भने मात्रै त्यहाँ मान्छे आउँछ, नत्र चाहिँ अहिले त म केही पनि गर्न सक्दिनँ भनेर भन्नुभयो नक्सालको नो लाइटमा बस्ने मान्छेले। अनि यो त कुरा मिलेन सर।
हजुर
अनि अब के भन्ने, मैले विगत म्यानेजर साहेबलाई बोलाउनु पर्ला कि के भनेर उहाँको नाम लिएर भने, अनि उहाँले चाहिँ बढ्ता कुरा नगर गर्नुहोस्, बढ्ता कुरा गर्छस् भनेर चाहिँ मलाई झप्कार्नु हो। अनि म एउटा ग्राहक हो, मलाई यसरी बोल्ने हो भन्दाखेरि ठ्याक्क फोन राख्यो।
ठिक छ।
अनि त्यहाँपछि मैले फेरि इमिडिएटली कल गरेँ, भाइ यहाँको शुभ नाम के हो, किन चाहियो तँलाई नाम?
लेखनाथ सर सुन्दै हुनुहुन्छ?
यस्तो व्यवहार चाहिँ एउटा ग्राहकको प्रति हुनु भनेको चाहिँ धेरै नै अशोभनीय हो। यो चाहिँ काइन्डली यतातिर ध्यान दिनु पर्यो। यो धेरै नै अशिष्ट व्यवहार हो, राणाकालीन व्यवहार हो।
ठिक छ, ठिक छ सागरजी, ठिक छ,
एउटा सुब्बा खरदारले चाहिँ ग्राहकलाई झार्ने जस्तो हामीलाई झार्ने भनेको यो लोकतन्त्रको उपहास हो यो।
ठिक छ। लेखनाथ सर सुन्दै हुनुहुन्छ?
मैले सुनेको छु।
हजुर
ग्राहक महानुभावहरूमा म क्षमा प्रार्थी छु, जुन हाम्रो कर्मचारीले यहाँको ग्राहकज्यूको गुनासोलाई शिष्टतापूर्वक व्यवहार नगर्नु भएकोमा म क्षमा प्रार्थी छु। मैले जिम्मेवारी लिनुपर्छ र यो अब यो कुरालाई मैले देशभरि नै हाम्रो नोलाइटमा पुग्ने नोलाइटको काम गर्ने साथीहरूमा र हाम्रो काउन्टरमा काम गर्ने साथीहरूमा पुर्याउन म चाहन्छु।
सर यो जुन गुनासो सागर सरले गर्नुभएको छ नक्सालबाट उहाँको यो हाई भोल्टेजको समस्या देखिएको छ, यो एउटा प्रतिनिधि घटना मात्रै हो।
र अब हामीले भनेका छौँ ग्राहकलाई
हिजो पनि हामीलाई कार्यक्रममा कल गर्नेहरूले कहीँ हाई भोल्टेज कहीँ कम भोल्टेज यस किसिमको समस्याहरूबारे धेरै जानकारी गराउनु भएको थियो। यसको समस्या समाधान हुन्छ, यसबारे बुझ्नुहुन्छ। यो किसिमको व्यवहार पनि कर्मचारीहरूबाट भइरहेको स्थिति छ। धेरै कर्मचारीको व्यवहारबाट पनि यति बेला आक्रोशित बनिरहेको स्थिति छ, निराश बनिरहेको स्थिति छ। यसबारे बुझ्नुहुन्छ सर यहाँले?
अब त्यस्तो नहुनुपर्ने हो मलाई लाग्छ, तर अब ग्राहकज्यूले भनेपछि मलाई दुःख लागेको छ र म यो सम्बन्धी अगाडि के भएको रहेछ वास्तविकता पत्ता लगाएर कारबाही गर्ने प्रक्रिया सुरु गर्छु। र जुन हाई भोल्टेजको कुरा छ, हाई भोल्टेज यो टेक्निकली कुनै कारणले यो आएको हुनसक्छ र त्यसलाई पनि न्यूनीकरण, त्यसलाई निराकरण गर्नको लागि म निर्देशन दिनेछु। र यो खालि नक्साललाई मात्रै होइन कि देशैभरको लागि यो मेरो म्यासेज हो। र अब सम्पूर्ण ग्राहक महानुभावहरूमा हामीले शिष्टतापूर्वक व्यवहार गर्नुपर्ने, उहाँहरूको गुनासोलाई राम्रोसँग सुनेर एड्रेस गर्नुपर्नेमा शिष्ट व्यवहार नभएको प्रति म दुखी भएर यसलाई अब निराकरण गर्नेतर्फ, आगामी दिनमा नदोहोरिनेतर्फ म प्रतिबद्धता जाहेर गर्छु।
अब यहाँहरूले जो यो नो लाइटका नम्बरहरू नउठ्ने बारे पनि धेरै यहाँहरूको नम्बर नउठ्ने बारे पनि गुनासो बढेको छ। यसबारे पनि अहिले तपाईँ र हाम्रो कुराकानी हुँदाहुँदै पनि धेरै दर्शकहरूले यहीँनिर आफ्ना गुनासोहरू राख्नु भएको छ। यसलाई आधार मान्ने हो भने देशभर विद्युत प्राधिकरणमाथि गुनासोका चाङै चाङ छन् भन्न सकिन्छ सजिलै। भर्खरै मात्र यहाँले महसुस गर्नुभयो होला, कति दर्शकहरूले कल गर्नुभयो, अहिले भर्खरै आफ्ना समस्याहरू राख्नुभयो। अब यो नो लाइट नम्बरहरू नउठ्ने बारे समस्या जुन छ, यो तपाईँहरूले अलिकति व्यवस्थित बनाउन नसक्नु भएको हो कि प्रभावकारी नदेखिएको हो कि के हो सर यो?
यो नउठ्ने भनेपछि अब त्यहाँ दुई तिनवटा फोन भएर एउटा अब मान्छे कमी भएको कारणले एउटा फोनमा त्यो इन्गेज भइरहेको, अर्कोमा चाहिँ फोन आइरहेको त्यो अवस्था हुनसक्छ। जस्तो बानेश्वरकै भनौँ, दुई तिनवटा तिन चारवटा नो लाइटको हुनसक्छ। त्यहाँको अब स्टाफ अलिकति कम भएको कुनै बेलामा चाहिँ अब एउटा दुईवटा फोनमा उनीहरू कुरा गरिरहेको र अर्कोमा नउठ्ने समस्या हुनसक्छ। तथापि हामी यथेष्ट जनशक्तिको व्यवस्थापन गरेर त्यसलाई अब इमिडिएटली ग्राहक महानुभावहरूको गुनासोलाई एड्रेस गर्नलाई चाहिँ निर्देशन दिन्छौँ।
सर अहिले अब विद्युत प्राधिकरणमा विशेष गरी बिचौलियाहरू पनि पछिल्लो समय सलबलाए कि भन्ने किसिमको आशंकाहरू गर्न थालिएको छ। सर्वसाधारणले यस किसिमको गुनासो गरेका छन्। म तपाईँलाई जानकारी गराउँछु, एउटा उदाहरण घटना हामीलाई जानकारी गुनासो आएको तेह्रथुमको घटना रहेको छ। यो तेह्रथुम आठराई गाउँपालिकामा नेपाल विद्युत प्राधिकरणबाट 2211 रुपैयाँमा पाइने जुन मिटर बक्स छ, यो मिटर बक्सलाई नियम विपरीत 3800 रुपैयाँमा कर्मचारीहरूले बिक्री गर्ने गरेको खुलेको छ सर। यसरी बिक्री गर्न पाइन्छ सर यसरी नियम विपरीत?
पाइँदैन त्यस्तो। प्राधिकरणले जुन रसिद दिन्छ त्योभन्दा ग्राहक महानुभावहरूले एक पैसा पनि बढी तिर्नु पर्दैन, नतिर्नु हुन म यसैबाट यसै न्युज 24 मार्फत जानकारी गराउन चाहन्छु। र हाम्रो त्यस्तो किसिमको कहीँ छ भनेदेखि तुरुन्तै हामीलाई हाम्रो हटलाइनमा फोन गरेर हामीलाई जानकारी दिनु हुन अनुरोध गर्दछु। र यस्तो जुन प्राधिकरणले कुनै पनि सेवा सुविधाको सम्बन्धमा यहाँहरूले तिर्ने पैसा हाम्रो प्राधिकरणबाट काटिने रसिद बाहेक एक पैसा पनि बढी नदिनको लागि अनुरोध गर्दछु।
अब यो तेह्रथुमको जुन घटना रहेको छ यसबारे छानबिन गर्नुहुन्छ सर, बुझ्नुहुन्छ? मैले तपाईँलाई जानकारी गराएँ, तपाईँलाई मैले जानकारी गराएँ, स्थानीयहरूले जुन किसिमको जानकारी गराएका थिए
मलाई आयो भनेदेखि हामी गर्छौँ, हामीलाई लिखित रूपमा आयो भने हामी गर्छौँ। हजुर,
गर्नुहुन्छ। यहाँको हटलाइन भनिदिनु न, हटलाइन नम्बर।
हटलाइनको 1101 हो क्या र म अलिकति कन्फर्म भएन, म पनि भर्खरै जिम्मेवारी सम्हालेको हुनाले अलिकति
हुन्छ, हामी यो खोजेर हामी हाम्रा दर्शकहरूलाई पक्कै पनि दिनेछौँ।
पछि जानकारी गरौँ ल। यो हाम्रो उसमा वेबसाइटमा हेर्नुभयो भने हुन्छ, वेबसाइटमा
यसबारे लिखित जानकारी आयो भने तपाईँहरू यसबारे कारवाही गर्नुहुन्छ।
हजुर, गर्छौँ।
अब जस्तो लेखनाथ सर, अन्तिममा यसरी अब देशभरबाट अहिले विद्युत प्राधिकरणलाई लिएर पछिल्लो समय जुन किसिमको गुनासोहरू बढेको छ, आक्रोश बढेको छ, उपभोक्ताहरू जुन हिसाबले समस्याबाट पीडित बनिरहेको स्थिति छ, यसको समाधानका लागि अब उपभोक्ताहरूलाई तपाईँले आश्वस्त कसरी पार्नुहुन्छ? किनभने यो त एकदमै निराशा पैदा भयो पछिल्लो समय। त्योभन्दा अगाडि योभन्दा अगाडि एकजना सर्वसाधारण हामीसँग फेरि जोडिनु भएको छ, उहाँको प्रश्न पनि सुनिहाल्छौँ, यहाँलाई सुनाउँछौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो हेलो, म सर्लाहीबाट। हजुर
सर्लाहीबाट।
हजुर,
हजुर, यहाँको जिज्ञासा गुनासो के थियो, के समस्यामा पर्नुभयो?
मेरो सुन्नु न, श्रावण महिनामा
हजुर
कति निकालेको थियो भन्नुहुन्छ भने 721 रुपियाँ चाहिँ बिल दिएको थियो।
हजुर
अनि त्यस पछाडि भदौ महिनामा उहाँ रिडिङ गर्न आउनु भएन।
हजुर
अनि असोज महिनामा आउँदाखेरि त्यही 721 रुपियाँ चाहिँ पहिलाको बाँकी। अनि त्यस पछाडि यतापट्टिको लेख्नुपर्नेमा के लेखिएको छ भन्नुहुन्छ भने उसमा भदौ महिनाकोमा 2448, 721 हुनुपर्नेमा, त्यहाँबाट अहिले असोज महिनामा गएर जम्मा 3611 रुपियाँ ल्याएपछि 2448 रुपियाँको हामीलाई जरिवाना ठोक्ने यो विद्युत प्राधिकरणको कस्तो चाहिँ नियम हो?
हजुर।
यो एउटा। अनि अर्को कुरो, बेला बेलामा चाहिँ बत्ती गइ नै राख्दछ, यो साँझ पर्ने बित्तिकै चाहिँ बत्ती गइराख्छ यो सर्लाहीमा, के कारण हो त्यो?
लेखनाथ सर सुन्दै हुनुहुन्छ, उहाँको जिज्ञासा कसरी शान्त गर्नुहुन्छ यहाँले?
म सुन्दैछु। अब यो साउन महिनामा यहाँको 700 कति रुपियाँको भन्नुभएको थियो,
21। हजुर,
721 रुपियाँको बिल उठेको थियो, तर मिटर रिडर आएको थिएन, होइन? मिटर रिडरले रिडिङ गरेर दिएको हो कि अफिसबाट बनेको बिल हो यो?
उहाँले टेलिभिजन हेर्दै हुनुहुन्छ यति बेला। सागरजी, मिटर रिडिङ गरिएन, उहाँको आएन भन्नुभयो उहाँले।
ए ए अब यस्तो हाम्रो लकडाउनको पिरियडमा चैत्र महिनादेखि नै हाम्रो रिडिङ हुन नसकेकोले हामीले यो केही ठाउँमा फागुनको खपत बराबर चैत्र र वैशाखको पनि गरियो।
हजुर
जेठमा पोहोरको जेठ बराबरको खपतको हामीले सिस्टममै हालेर बिल गरियो र असारमा केही रिडिङ भयो, केही ठाउँमा नभएको पनि हुनसक्छ, साउनमा पनि नभएको पनि हुनसक्छ।
हजुर
अब यो किसिमले हाम्रो यता खपत एक किसिमको बन्यो भनेदेखि कार्यालयमा चाहिँ बिलको अर्कै किसिमले बन्यो र पछि रिडिङ गर्न जाँदाखेरि चाहिँ अलि बढी युनिट बढी खपत देखिएको मा चाहिँ अब बढी पैसा लागेको हुनसक्छ।
हजुर।
तर हामीले वास्तवमा त्यो खपत गरेकै चाहिँ हामीले बत्तीको प्रयोग गरेकै कारणले त्यो खपत आएको हो, त्यतिको बिल बनेको हो। र यदि भाद्र महिनाको जुन रिडिङ हुन नसकेको थियो त्यसो असोजमा तिर्दाखेरिको अघि पनि मैले भनिसकेको छु, यहाँले सुनिसक्नु भएको होला, त्यो 22 गतेसम्म, असोजको 22 गतेसम्म अझै टाइम छ, त्यहाँसम्म तिर्दा जरिवाना लाग्दैन। र अगाडिको पनि त्यस्तो कुनै बिलमा चाहिँ बढी आएको त्यस्तो छ भनेदेखि र अहिलेको रिडिङभन्दा बढी नहुने गरी हामी समायोजन गरिदिन्छौँ।
ठिक छ, एकजना सर्वसाधारण पुनः हामीसँग जोडिनु भएको छ, उहाँको गुनासो पनि छोटोमा सुनिहाल्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर सर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर म कैलालीको घोडाकोटी नगरपालिका 1 सुखलबाट मदन सिंह बोलिरहेको छु सर।
मदन सिंहजी, यहाँको समस्या के हो, के समस्यामा पर्नुभयो, छोटकरीमा राख्नुहोला।
सर समस्या भनेको सर हाम्रो यो ठाउँमा सर प्रत्येक महिनाको 11 गते चाहिँ यहाँ मिटर रिडिङको लागि विद्युत प्राधिकरणबाट मान्छे आउनुहुन्छ यहाँ कर्मचारीहरू।
हजुर हजुर
त्यसै सर यो भदौको महिनामा चाहिँ कोही आउनु भएन होइन।
हजुर।
अनि सर सिधा यो असोजको लगभग 11 गते आउनुभयो। अनि त्यसपछि हाम्रो त्यो भदौको महिनाको सर रिडिङ नआउँदा नआउँदै पनि फेरि त्यो असोजको महिनामा आउँदाखेरि चाहिँ त्यतिखेरको चाहिँ कति तपाईँको 835 रुपियाँ जति आएको थियो। त्यसपछि अहिले चाहिँ कति 41 हो कि 42 रुपियाँ हामीलाई फाइन काट्नु भएको छ सर। त्यो रिडिङ नआउँदा नआउँदै पनि के फाइन काट्नु पाइन्छ सर? हामीलाई थाहै भएन त कति मिटरको रिडिङ आएको थियो गएको थियो भनेर।
ठिक छ, यो यसबारे हामी लेखनाथ सरसँग सोध्नेछौँ।
ग्राहक महानुभावहरू, यो कुराको मैले अगाडि जवाफ पनि गरिसकेको छु।
अघि भनिसक्नु भएको छ, यसबारे बताइसक्नु भएको छ।
भाद्र महिनाको रिडिङ नहुँदाखेरिको यहाँले बुझाएको पैसाको जुन फाइन लागेको छ त्यो यहाँले 43 रुपियाँ कति भन्नुभएको छ, त्यो यहाँले अग्रिम भुक्तानी गरेछ र यहाँको खातामा मिलान हुन्छ।
हजुर,
अघिल्लो महिनामा तिर्नु पर्दाखेरि तिर्ने बिलमा 43 रुपियाँ कम गरेर तिर्दा हुन्छ।
क्रेडिटमा छ, जम्मा छ त्यो।
ठिक छ, यो हाम्रो मदनजीको जिज्ञासा पक्कै पनि शान्त भयो। अब समग्रमा हेर्नुहोस् त, हामीले तपाईँसँग कुराकानी गरिरहँदा तपाईँले पनि महसुस गर्नुभयो होला सर, देशभरबाट यस किसिमका गुनासोहरू छन्, हामीलाई निरन्तर रूपमा यस किसिमका गुनासोहरू आइरहेका छन्। यो विद्युत प्राधिकरणप्रति पछिल्लो समय आम उपभोक्ताको नैराश्यता बढ्नुको कारण के होला सर यस्तो?
त्यस्तो होइन, अब यो नर्मल उनी हो जस्तो हो, यो विगत अगाडि पनि थियो, तर अब अहिले हामीलाई त्यस्तो लागेको हो। र म्यानेजमेन्ट चेन्ज भएको कारणले पनि ग्राहक महानुभावहरूमा यस्तो फिलिङ हुनु स्वाभाविकै हो। तर हाम्रो कारणले, विद्युत प्राधिकरणको कारणले त्यसरी भएको छैन। अगाडि यो मौसम अलिकति खराब हुँदाखेरि बिचमा हाम्रो विद्युत सप्लाईमा अलिकति चाहिँ गडबडी भएको चाहिँ हो, सामान्य रूपमा मात्रै भएको हो र त्यसलाई पनि हामीले यो प्राकृतिक कारणले मात्रै भएको हो, त्यसलाई अहिले सुधार गरिसकेका छौँ। भनेदेखि बिल भुक्तानीमा अहिले लकडाउनको कारणले नै आएको हो, नियमित नर्मल अवस्थामा थियो भनेदेखि यो कुनै पनि चाहिँ ग्राहकहरूको अहिले जति पनि भन्नुभएको छ यो कुनै पनि गुनासाहरू आउने थिएनन्। नियमित रूपमा हाम्रो मिटर रिडिङ हुने थियो, त्यहाँ जरिमानाका कुरा पनि आउने थिएनन्। र अब यो किसिमले हामीबाट जुन सेवा प्रवाह गर्ने सुविधा दिने कुरामा कुनै कमी कमजोरी भएको छैन जस्तो लाग्छ र यदि भएको भए हामी क्रमिक रूपमा त्यसलाई चाहिँ सुधार गर्दै लानेछौँ। र अघि मैले भुक्तानी सम्बन्धमा कन्फ्युजन ग्राहकहरूमा म महानुभावहरूमा त्यसलाई म निराकरण गर्नको लागि यहाँहरूले जुन दिन रिडिङ हुन्थ्यो त्यो दिन रिडर आएन भने भोलिपल्ट आफै पनि रिडिङ गरेर कार्यालयमा गएर पैसा भुक्तानी गर्न सक्नुहुन्छ र आफूसँग पैसा छ भनेदेखि अग्रिम भुक्तानी गरिदिएर जरिमा एक त 2% छुट पाइन्छ भनेदेखि अर्को जरिवानाबाट बच्न सकिन्छ।
हजुर
यो सुविधा हामीले प्रदान गरेका छौँ र यो अविच्छिन्न रूपमा विद्युत प्रवाह टेक्निकल कारण बाहेक लाइन लोड सेडिङ गर्नुपर्ने यस्तो कुनै कारण छैन। हामीसँग विद्युतको मागभन्दा अझ बढी नै आपूर्ति भइरहेको अवस्था छ, तर टेक्निकल कारणले पहिले पनि थियो, अहिले पनि छ र पछि पनि त्यो समस्या सामान्य समस्या भइरहन्छ। तथापि हामी यसलाई सुधार गर्दै लान्छौँ।
सर, अब जुन हिसाबले अहिले मिटर रिडिङमा जुन किसिमको समस्या देखिरहेको छ, अन्य ससाना समस्याहरूमा पनि उपभोक्ताहरू यति बेला मारमा परिरहेको स्थिति छ। यदि त्यो समस्या यदि उहाँहरूले खेपिरहनु भएको छ, इमिडिएटली कन्ट्याक्ट गर्ने कसरी, कसलाई सम्पर्क गर्ने, कसरी यसको निराकरण गर्नका लागि उनीहरूले पहल गर्ने सर, यसबारे पनि बताइदिनुहोस् न।
सर्वप्रथम यहाँहरूले हाम्रो स्थानीय कार्यालय छ, स्थानीय कार्यालयमै सम्पर्क राख्नुपर्छ र सबै कुरा विद्युतको आपूर्ति, बिल भुक्तानी सम्बन्धी समस्याहरू यहाँहरूले हाम्रो स्थानीय कार्यालयमा राखेर त्यहाँको चाहिँ अब नम्बरहरू लिएर त्यहाँको कार्यालय प्रमुखलाई चाहिँ सम्पर्क गर्न हुन अनुरोध गर्दछु।
सर, अब अन्तिममा जस्तो धेरै आम नेपालीहरूको जिज्ञासा पनि छ, यति बेला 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 बत्ती जान थालेको छ र कतै फेरि लोड सेडिङको चपेटामा नेपाली जनताहरू पर्ने हुन् कि भन्ने किसिमको यति बेला चिन्ता पनि सुरु भइसकेको स्थिति छ। अब यहाँले बताए अनुसार यो प्राविधिक कारणले यो समस्या देखिएको र यसको सुधार हुने क्रममा चाहिँ हामी गरिरहेका छौँ भन्नुभयो। अब यो समस्याबाट जो पछिल्लो समय बेला बेला बत्ती जाने किसिमको समस्या देखिएको छ, एकपटक होइन पटक पटक बत्ती गइरहेको स्थिति छ, यो समस्या समाधान चाहिँ कहिलेसम्म होला, कसरी हुन्छ सर अन्तिममा?
यो हामी नियमित रूपमा गरिरहेका छौँ। यसलाई बढी फोकस गरेर यो मर्मत सम्भारको एकदम चुस्त दुरुस्त हाम्रो वितरण प्रणाली राख्नु पर्यो भनेर हामीले चाहिँ निर्देशन दिएका छौँ र हामी पटक पटक छलफल गरिरहेका छौँ। अहिले सम्बन्धित पदाधिकारीज्यूहरूसँग मैले अहिले मिटिङ पनि तत्कालै राखेको छु र त्यसमा पनि हाम्रो कुरा हुनेछ। र अब लोड सेडिङ गर्नुपर्ने यस्तो कुनै कारण छैन। प्राविधिक कारण बाहेक यसरी बत्ती जानुपर्ने लोड सेडिङ हुने कुनै कारण छैन।
सर, यहाँसँग बिदा लिनुभन्दा अगाडि हामीसँग फेरि कोही सर्वसाधारण भाइबर मार्फत जोडिनु भएको छ, उहाँको कुरा पनि अन्तिममा राखिहाल्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म जाउलाखेलबाट हो।
जावलाखेलबाट। यहाँको शुभ नाम?
मेरो नाम शान्ता कार्की बस्नेत हो। हजुर, मेरो बहिनीको घरमा के भइदियो भने लकडाउनमा ऊ बहिनीहरू 4 दिनको लागि भनेर 4 दिनको लागि 4 दिन अगाडि लकडाउन हुनुभन्दा अगाडि तराई गएको, तराई जानुभन्दा घरमा बस्नु जम्मा 3 जना मान्छे मात्रै घरमा बसेर र अहिलेसम्म उनीहरू 4 महिनासम्म आउन पाएनन्। तर घरको स्थितिले गर्दा उनीहरू आए होइन, आउँदाखेरि के भइदियो भने घरमा आउँदाखेरि बिल, मिटरको बिल हजुरको जब उनले 10 वर्षसम्म उनीहरूले 900देखि 1500मा 2000सम्म बढीमा तिरे, तर अहिले उनीहरूले 36,000 बिल बुझाउनु पर्यो। तर हजुर तिर्नै पर्यो, किनभने तपाईँहरूको घरको भित्रको मिटरको समस्या हो, त्यो हाम्रो होइन भनेर लगाइदिनु भयो होइन।
36,000 तिर्नु पर्यो। हजुर,
जबकि घरमा ताल चलाएर गएपछि त कोही पनि नभएपछि त हाई भोल्टेजको कारणले होला नि त, होइन र?
पक्कै पनि धन्यवाद यहाँलाई यो जिज्ञासाका लागि। लेखनाथ सर सुन्दै हुनुहुन्छ? यो समग्रमा धेरै गुनासोहरू, हजुर, यस सम्बन्धी गुनासो यसअघि पनि आएका हुन्, सर्वसाधारणले गरेका हुन्।
मैले सुनिनँ उहाँको कुरा।
36,000 रुपियाँ उहाँले बिल तिर्नु पर्यो भन्ने किसिमको गुनासो गर्नुभएको छ। यसरी अब मिटरकै कारणले मिटरमा गडबडी देखिएको हो भन्ने हिसाबले पनि उहाँहरूले जवाफ पाउनु भएको रहेछ। यस्तो हो, हुन त यहाँले बताइसक्नु भएको छ अघि धेरै कुराहरू। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब यहाँको मिटरमा यदि यहाँलाई शङ्का लाग्छ, यहाँलाई मिटरमा शङ्का लाग्छ भनेदेखि बढी खपत बढीको बिल उठ्दाखेरि शङ्का लाग्छ भने यहाँले मिटर परीक्षण पनि गराउन सक्नुहुन्छ।
हजुर हजुर,
र हाम्रो मिटर परीक्षणबाट यदि मिटरै फास्ट घुमेको हो भनेदेखि त्यसको समायोजन हुन्छ। र अब ठिकै निक्लियो भनेदेखि यहाँहरूले खपत गरेकै हुन्छ, त्यसबाट पनि हामी विश्वस्त हुन सकिन्छ। र यदि बढीकै बिल बनेको अनरिजनेबल कारणले हो भनेदेखि यहाँको पक्कै पनि हामीले त्यसको समायोजन गरिदिन्छौँ।
हुन्छ। विशेष गरी अब यहाँले अन्तिममा जुन किसिमको सम्बन्धित कार्यालयहरूलाई यस किसिमका गुनासोहरू गर्न सकिन्छ भनेर भनिरहँदा स्थानीय स्तरमा रहेका कार्यालयहरूले उहाँहरूको गुनासोलाई सुन्नलाई चाहिँ आनाकानी गरेको कुराहरू पनि आइरहेको छ, गुनासो पनि आएका छन्। यो अवस्थामा कहाँ समस्या राख्ने उहाँहरूले, यसबारे पनि बताइदिनु होला छोटोमा।
यदि उहाँहरूले जहाँ यहाँहरूले समस्या राख्नुहुन्छ त्यहाँ केही सुनिएन भनेदेखि त्योभन्दा माथिल्लो निकाय भनेको हाम्रो प्रादेशिक कार्यालय छ।
हजुर
जस्तो पूर्व क्षेत्रको 1 नम्बर प्रदेशको विराटनगरमा छ, 2 नम्बरको जनकपुरमा छ, 3 नम्बरको हेटौँडामा र काठमाडौँमा छ। हेटौँडा क्षेत्रको प्रादेशिक कार्यालय हेटौँडा भन्छ अनि काठमाडौँमा छ। अनि 4 नम्बरको हाम्रो पोखरामा छ, 5 नम्बरको हाम्रो बुटवल र नेपालगञ्जमा छ, 6 नम्बरको सुर्खेतमा छ र 7 नम्बरको हाम्रो धनगढीमा छ। यो सम्बन्धित प्रादेशिक कार्यालयमा राख्न सक्नुहुन्छ। यदि त्यहाँ पनि भएन भनेदेखि हाम्रो काठमाडौँको वितरण तथा ग्राहक सेवा निर्देशनालयमा सम्पर्क राख्नुहुन्छ सक्नुहुनेछ। त्यसपछि पनि नहुँदाखेरि एमडी कार्यालयमा मेरोमा समस्या राख्न सक्नुहुनेछ।
सर, वितरण शाखाको नम्बर उपलब्ध गराउन सकिन्छ अहिले के छ यहाँलाई जानकारी छ त्यसबारे?
त्यहाँको डिएमडी सरको नम्बर 4 15 31 45 हो।
415 31 45। हुन्छ लेखनाथ सर, यो समय र महत्त्वपूर्ण जानकारीका लागि र यो जिज्ञासालाई यहाँले केही भए पनि आम दर्शक महानुभावहरूको व्यापक किसिमको जुन किसिमको गुनासो छ यसलाई शान्त गर्ने कोसिस गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
न्युज 24लाई पनि मेरो यो कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हस् दर्शक पनि उहाँ हुनुहुन्थ्यो यति बेला नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइराला। व्यापक रूपमा अहिले विद्युत आपूर्तिमा समस्या आउन थालेपछि बढेको जनगुनासोका सवालमा रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ र आम दर्शक महानुभावहरूका प्रश्न पनि सिधै उहाँ समक्ष राख्ने कोसिस गऱ्यौँ र हामीलाई विश्वास छ धेरै आम दर्शक महानुभावहरूको जिज्ञासा शान्त भयो होला र समस्या त भोगिरहनु भएको छ, तर यो समस्या समाधानका लागि प्राधिकरणले केही उपायहरू पनि दिएको स्थिति छ र सँगसँगै स्थानीय स्तरमा रहेका प्राधिकरणहरूसँग आफ्ना समस्याबारे गुनासोबारे समन्वय गर्न सकिनेछ र त्यहाँ पनि सुनवाई भएन भने प्रादेशिक तहमा पनि आफ्ना समस्याहरू राख्न सकिन्छ र सँगसँगै यदि त्यसो पनि भएन भने नेपाल विद्युत प्राधिकरणको वेबसाइट मार्फत पनि तपाईँहरूले गुनासो गर्न सक्नुहुने बारे जानकारी दिनुभएको छ र सँगसँगै 4 15 31 45 यो नम्बरमा पनि 01 4 15 31 45 यो नम्बर मार्फतमा पनि तपाईँले कल गर्नुभयो भने प्रदेश तहमा आफ्ना गुनासोहरू राख्न सक्नुहुन्छ र यस विषयलाई हामी पक्कै पनि फलोअप गर्नेछौँ। धेरै आम दर्शक महानुभावहरूको समस्याहरू रहेका छन् र यो सुधार भयो कि भएन भन्ने विषयमा पनि जानकारी पक्कै पनि हामी आम दर्शक महानुभावहरूलाई गराउनेछौँ। र गुनासोका लागि तपाईँहरूले 1150 यो नम्बर रहेको छ, नेपाल विद्युत प्राधिकरणको टोल फ्री नम्बर रहेको छ 1150। यसमा आफ्ना गुनासोहरू, आफूले भोगिरहेका समस्याहरू तत्काल तपाईँले जानकारी गराउन सक्नुहुन्छ। यसबारे हामीले जानकारी लियौँ उहाँसँग र आम दर्शक महानुभावहरू अहिले धेरैभन्दा धेरै हामीलाई कार्यक्रममा यस सम्बन्धी गुनासो आइसके पछाडि हामीले सिधै नेपाल विद्युत प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइराला समक्ष आम दर्शक महानुभावहरूको प्रश्नको प्रतिनिधित्व गर्दै जिज्ञासा राख्यौँ र केही आम दर्शक महानुभावहरूको प्रश्न सिधै उहाँ समक्ष राखेर त्यसको जवाफ लिने कोसिस गऱ्यौँ। कार्यक्रम कल 24 मा छौँ। आम दर्शक महानुभावहरू कुनै समस्यामा पर्नु भएको छ भने ती समस्याहरूको प्रतिनिधित्व हामी गर्नेछौँ र सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने र त्यो समस्या समाधानका लागि हामी बाटो पहिल्याउने कोसिस गर्नेछौँ। र दर्शकवृन्द, एउटा अर्को रिपोर्टतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु विशेष गरी र यति बेला हामीसँग उहाँसँग जोडिनका लागि हामीले जो कुराकानी गऱ्यौँ यति बेला निमित्त कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरणका उहाँसँगको कुराकानीसँग जोडिनका लागि हाम्रा टिभी जर्नलिस्ट गोविन्द कुवर र क्यामेरा पर्सन टिभी जर्नलिस्ट कान्छा डङ्गोललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको अर्को विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दर्शकवृन्द, यो हिजोको विषय रहेको थियो, खास गरी हामीले आजको कार्यक्रमका लागि यहाँहरूलाई देखाउने प्रतिबद्धता गरेका थियौँ। संसार सिङ्गो मानव जातिको व्याख्या गर्छ, महिला पुरुषमा विभेद होइन, समानता हुनुपर्छ। अहिलेको समाजले खोजेको वास्तवमा यही हो। 21औं शताब्दीमा पनि विभेद सुन्दा अनौठो लाग्छ, तर नेपालमा अहिले पनि महिला हिंसाका घटनाहरू कम भएका छैनन्। हुम्लाको घटनापछि हामीलाई सिरहाबाट यस्तै एउटा गुनासो आएको छ। जनप्रतिनिधि नै हिंसाका लागि उद्धत भएपछि कसको के लाग्छ? यस्तै भएको छ सिरहा सुखीपुर नगरपालिका वडा नम्बर 4 मा वडा अध्यक्षले नै एक महिलालाई निर्घात कुटपिट गरेका छन्। पीडित महिलाको कम्मरको हड्डी नै भाँचिएको छ। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
घटना असार 7 गतेको हो। सिराहाको सुखीपुर नगरपालिका 4 का वडा अध्यक्ष रामलोभित यादवले एक महिलालाई निर्घात कुटपिट गरे। सिराहाको लाहान नगरपालिका 13 मा घर बनाई बस्दै आएका अध्यक्ष यादव लगायत उनका पारिवारिक सदस्यहरूले त्यही बस्ने एक महिलामाथि निर्घात कुटपिट गरेका हुन्। पीडित महिला ममता देवी यादवले स्थानीय ठाउँमा बसोबास गर्दै आएका अन्य धर्म जातको मानिससँग किन बोलेको भन्दै वडा अध्यक्ष यादवले कुटपिट गरेका थिए। कुटपिटबाट पीडित ममता देवी यादवको कम्मरको हड्डी नै भाँचियो। शरीरमा चोटपटक लाग्ने गरी कुटपिट भएपछि उनी अहिले अशक्त भएकी छिन्। पीडित यादवका अनुसार उनको उपचार लाहानमा सम्भव नभएपछि अहिले विराट नर्सिङ होममा उपचार भइरहेको छ। तर उपचारको क्रममै ममता अहिले भने घर फर्केकी छिन्। उनी आफ्ना लागि आफै न्याय माग्दै शुक्रबारबाट धरनामा बसेकी छन्। वडा अध्यक्ष रामलोभित यादवलाई पक्राउ गरी कारबाही गर्नुपर्ने उनको माग छ।
मुद्दा दर्ता पनि भइसक्यो, वारेन्ट पनि आइसक्यो र यो हामीले के सुनायो ममता यादवले भने रामलोभित यादवले जसले मलाई कुटेको छ उसले मलाई बार बार धम्की दिन्छ कि मलाई कसले के गर्न सक्छ।
पीडित पक्षले असार 10 गते इलाका प्रहरी कार्यालय लाहानमा उजुरी दिए पनि हालसम्म ममता देवीले न्याय पाएकी छैनन्। यता वडा अध्यक्ष यादव भने महिलामाथि कुटपिट भएको स्वीकार गर्छन्। भैँसी चराउने विषयलाई लिएर भएको विवादमा आफूले नभई आफ्ना परिवारका सदस्यले कुटपिट गरेको बताउँछन्। यो सुन्नुहोस्।
म त उसलाई कुटपिट गरेको छैन। मेरो छोरा बुहारी र छोरीसँग उसको झगडा भएको छ। पहिलादेखि एउटा पञ्चायतीको विषय लिएर वडा अध्यक्ष जनप्रतिनिधि भएर हजुरलाई ढाँट्दिनँ म। त्यहाँ मेरो छोरा बुहारी भैँसीहरू ठोक्दै थियो कि,
हजुर।
र म त्यो पञ्चायतीमा एकजना मान्छेलाई उसले आरोप लगाउँदै थियो महिलालाई कि मेरो घरमा तिमीले गुन्डा पठायौ।
हजुर।
यता पीडित महिलाले भने आफूलाई अभद्र व्यवहार गर्दै वडा अध्यक्ष सहित वडा अध्यक्षका छोरी रेखा यादव, नवीन यादव, दीपक यादव, रिता यादव, चुल्याही यादव लगायतले कुटपिट गरेको भन्दै प्रहरीमा उजुरी दिएकी छिन्।
तर उजुरीको सुनवाई नभएको भन्दै पीडित पक्षले कानुनी प्रक्रिया सक्रिय पारिदिन सरोकारवाला निकायसँग माग गरेको छ। उपचारमा 1 लाख बढी खर्च भए पनि वडा अध्यक्ष रामलोभित यादवले हालसम्म कुनै क्षतिपूर्ति भरेका छैनन्। उपचार तथा क्षतिपूर्तिका लागि लाहान प्रहरीले दुवै पक्षलाई छलफलमा राखेको थियो। छलफलमा वडा अध्यक्ष यादवले असार 16 गते उपचार तथा क्षतिपूर्ति बापत 95,000 दिने निर्णय भए पनि केही नदिएको पीडित पक्षको भनाइ छ।
दर्शकवृन्द, जनप्रतिनिधिबाट यसरी महिलामाथि हड्डी नै भाँचिने गरी कुटपिट भएको घटना यति बेला सिराहाबाट सार्वजनिक भएको छ। यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ सुखीपुर नगरपालिकाका मेयर राम अवतार यादव। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, यहाँलाई पनि स्वागत छ।
हजुर, अब तपाईँको नगरपालिका अन्तर्गतको वडा नम्बर 4 का वडा अध्यक्ष राम लोभित यादवले एक महिलामाथि निर्घात कुटपिट गरेका छन्, जो महिला अहिले आफ्नो न्यायको उपचारका लागि जो किसिमको सम्झौता भएको थियो त्यो सम्झौता पुरा नभएपछि आफ्नो न्यायका लागि भन्दै धरनामा समेत बसिरहेका छन्। जनप्रतिनिधिबाटै तपाईँको नगरपालिकामा यसरी महिलामाथि निर्घात कुटपिट, सर कस्तो लाजमर्दो विषय सर।
हेलो,
सुनिरहनु भएको छ मेयर साहब?
सुन्दैछु।
हेर्नुहोस् त, अब तपाईँको वडा नम्बर 4 का वडा अध्यक्ष रामलोभित यादवले एक महिलामाथि निर्घात कुटपिट गरेको विषय बाहिर आएको छ र उहाँको उपचार गरिदिने सम्झौता पनि उहाँले पुरा गर्नुभएको छैन र जसको न्यायका लागि भन्दै यति बेला पीडित महिला धरनामा समेत बसिरहेका छन्। जनप्रतिनिधिबाट यस किसिमको घटना तपाईँको नगरपालिकामा भइरहेको छ सर, कस्तो लाजमर्दो।
यहाँलाई धेरै धेरै धन्यवाद र मेरा भनाइलाई पनि यहाँले बहुत राम्रोसँग गम्भीरतापूर्वक सोचिदिनु होला। सर्वप्रथम हाम्रो वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय रामलोभित यादवजीको वडामा यो घटना भएको छैन। हाम्रो नगरपालिका सीमा क्षेत्रभित्र यो घटना भएको छैन।
सर, वडा नम्बर 4 का वडा अध्यक्षले कुटपिट गरेको होइन?
अब सुन्दै गर्नुहोस्।
हजुर
यो उहाँ हाम्रो वडा अध्यक्षको घर लाहान नगरपालिकामा पनि रहेको छ। यो हाम्रो लोकमार्गको साइडमै उहाँले 8-10 वर्ष अगाडिदेखि नै बनाएर बसिरहनु भएको छ। उहाँको छोरी, उहाँको छोरा, उहाँको बुहारी, उहाँको श्रीमती अनि
सर, उहाँले घर कहाँ बनाउनु भएको छ, कहाँ बस्नु भएको छ भन्ने कुरा महत्त्वपूर्ण होइन।
सुन्नुहोस्, त्यही भोटिया
त्यो नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष हो कि होइन उहाँ?
एकैछिन अनि भोटिया टोल वडा नम्बर 13मा, यो लाहान नगरपालिकाको वडा नम्बर 13मा त्यो ममता यादवले पनि धनगढीबाट बसाइँ सरेर त्यहाँ घर बनाएकी छिन्।
हजुर
र दुवैजनाको घरको दूरी लमसम 50 मिटरको भन्दा पनि बढी रहेको छ।
हजुर
100 मिटर नै होला, 100 मिटरको दूरीमा दुवैजनाको घर छ। दुवैजना आफ्नो नगरपालिका छाडेर पहिले 10-15 वर्ष अगाडिदेखि नै बनाएर बसिरहनु भएको छ। अच्छा, अब ती दुईजनाको बिचमा उसको श्रीमती र ममता यादवको बिचमा भनाभन भयो।
हजुर,
सडकमै, कसैको घरमा होइन, न ममता यादवको घरमा न रामलोभित यादवको घरमा, सडकमा दुवैजनाको भनाभन भयो। हाम्रो मधेसी समुदायमा जब आइमाईको झगडा हुन्छ अनि छोरीहरू, बुहारीहरू दुवैतर्फ, ममताका छोरीहरू पनि, यसका पनि बुहारी छोरीहरू पनि सबै चाहिँ झगडामा चाहिँ लुछाचुची गर्न थाले। उसको कपाल उसले तान्ने, उसको कपाल उसले तान्ने। यो तानतुनको अवस्थामा दुईतिर घाइते भयो। ममता यादव पनि केही घाइते भई र उसका छोरी रेखा यादव पनि
ठिक छ, ठिक छ मेयर साहब, मेयर साहब ठिक छ, तपाईँको कुरा एकैछिनमा सुन्छौँ। यति बेला हामीसँग टिभी जर्नलिस्ट जोडिनु भएको छ दिलीप सहनी। दिलीप, सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर, सुन्दैछु वीरेन्द्र।
मेयर साहब हाम्रो प्रत्यक्ष लाइनमा हुनुहुन्छ, उहाँ त भन्नुहुन्छ यो नगरपालिकाभित्र यो घटना नै भएको होइन भन्नुहुन्छ, के हो यसबारे प्रश्न पार्नुहोला।
हजुर, हामीले हिजो मात्र भर्खर घटनाबारे जानकारी पाउँदाखेरि यसो यो वडा नम्बर सुखीपुर वडा नम्बर 4 का वडा अध्यक्ष रामलोभित यादवको परिवारबाट यो झगडा उत्पन्न भएको हो भन्ने कुरा हामीलाई जानकारी भएको।
रामलोभित यादवको संलग्नता छैन र त्यस कारणले यो लाज मर्दो त हाम्रो मधेसमा।
यो असार 7 गतेको घटना हो र पीडित पक्ष अस्पतालमा उपचाररत छँदा उपचारबाट फर्किसकेपछि उहाँ अहिले न्यायको लागि सिराहाको लाहान नगरपालिकाको रमेश चौक शहीद
हजुर
उहाँलाई अब म तपाईँहरूलाई एकैछिन सुन्नुहोस् न, पहिला
हजुर,
चौकमा उहाँ न्यायको लागि धरनामा बसिरहनु भएको छ।
मैले भनेको कुरा पनि त सुनिदिनुहोस्। उहाँलाई मैले आफ्नो हातले, मेयर रामअवतार यादवले आफ्नो हातले उहाँलाई 60,000 रुपियाँ दिएको छु 10 जनाको बिचमा।
ठिक छ ठिक छ। मेयर साहब बताउनुहोस्।
म रामअवतार यादव सुखीपुर नगरपालिकाको मेयरले उहाँहरूको छलफल हुँदाखेरि
मेयर साहब यसरी महिलामाथि कुटपिट गरिएको छ, हड्डी नै भाँचिने गरी कुटपिट गरिएको छ। कानुन छैन सर, गल्ती भयो के भयो भने कानुन होला। यसरी जनप्रतिनिधिले नै कुटपिट गर्ने, हड्डी नै भाँचिदिने महिला हिंसा सम्बन्धी तपाईँहरू त्यत्रा कार्यक्रम गर्नुहुन्छ सर।
प्लिज तपाईँले यो कुरा सुनिदिनुपर्छ। रामलोभित यादवले आफ्नो हातले केही गरेको छैन।
जे भए पनि एउटा महिलामाथि हिंसा भएको छ, महिलामाथि हिंसा भएको छ सर।
दुवै महिला महिला बिचको झगडामा महिलामाथि हिंसा, दुवैतर्फ हिंसा भएको छ र उसले चाहिँ मैले आफ्नो हातले 60,000 रुपियाँ दिएको छु।
सर तपाईँले वडा अध्यक्ष
रामलोभित यादवले पनि 5,000 रुपियाँ दिएको छ र 12,000 रुपियाँ औषधि उपचारको खर्चमा पनि लागेको छ।
मेयर साहब तपाईँले वडा अध्यक्षज्यूलाई जोगाउन खोज्नु भएको हो कि बचाउन खोज्नु भएको हो कि के हो?
होइन होइन, मैले वडा अध्यक्षलाई बचाएर बचिनेवाला छैन।
ठिक छ, हामीसँग त्यही स्थलगत रिपोर्टिङमा जानुभएका दिलीप सहनी टिभी जर्नलिस्ट हुनुहुन्छ।
उहाँले मुद्दा दर्ता गराउनु भएको छ।
दिलीप सुन्दै हुनुहुन्छ? मेयर साहबले के?
हजुर हजुर, सुन्दैछु वीरेन्द्रजी। मेयर साहबले जुन भनिरहनु भएको छ 60,000 रुपियाँ मैले पीडित पक्षलाई हातमा दिएको छु, के बापत दिनुभएको छ भन्ने कुरा प्रश्न पार्न मेयर साहबले नै प्रश्न पार्नुहोला।
हजुर
तर एउटा जुन नगर क्षेत्रभित्र यस्ता किसिमका महिलामाथि यो जनप्रतिनिधिबाट जुन घटनाहरू भइराखेको अवस्थालाई यो सुशासनको दृष्टिकोणले हेर्ने हो भने कसरी सुशासन कायम गर्ला? महिला हिंसाको सवालमा खास गरिकन जनप्रतिनिधि स्थानीय निकायहरूले नै त्यसको विरुद्धमा बोलिदिनु पर्ने हुन्छन्। तर एक किसिमले जुन महिलालाई पिटेर उहाँको कम्मरको हड्डी भाँचिदिनु भएको छ अनि उहाँलाई घाइते समेत बनाउनु भएको अवस्था छ।
सर, दिलीप सुन्दै हुनुहुन्छ? दिलीप,
हजुर सर, सुन्दैछु वीरेन्द्र, सुन्दैछु।
उहाँले मेयर साहबले बताए अनुसार वडा नम्बर 4 का वडा अध्यक्ष राम लोबितले महिलामाथि कुटपिट गरेको होइन, उहाँलाई कुटपिट गरेको होइन, उहाँको हड्डी नै भाँचेको होइन भनेर भन्नुहुन्छ। यो उहाँहरूको मिलोमतो जस्तो पनि देखियो, के हो यसबारे प्रश्न पार्नुहोस् त अलिकति।
हजुर,
उहाँले मेयर साहबले जोगाउन खोजेको हो कि अध्यक्षज्यूलाई, के हो घटना कस्तो देखिन्छ?
यसबाट हामीले घटनाबारे विस्तृत जानकारी लिँदाखेरि विशेष यसमा अध्ययन गर्दाखेरि पीडित पक्षले हामीलाई के बताउनु भएको छ भने उहाँमाथि यो जुन हाम्रो वडा अध्यक्ष 4 नम्बरको वडा अध्यक्षले मलाई निर्घात रूपमा पिटपाट गरिएको हो र पछिबाट इलाका प्रहरी कार्यालय लाहानमा यो घटनालाई मिलाउनलाई हामीलाई छलफल गरियो।
हजुर हजुर,
छलफल गरे बापत उहाँहरूले पीडित पक्षको भनाइअनुसार 90,000 रुपियाँ हामीलाई क्षतिपूर्ति तिराउने सवाल थियो, तर हामीलाई अहिले 1 रुपियाँ पनि क्षतिपूर्ति पाएका छैनौँ भन्ने जस्ता कुरामा हामीले वडा अध्यक्षजीसँगको कुराकानी गर्दाखेरि हाम्रो सम्पर्कमा आउँदा वडा अध्यक्षले के भन्नुभएको छ भने जसरी मेयर साहबले बताइरहनु भएको छ 60,000 रुपियाँ हामीले उहाँलाई दियौँ पीडित पक्षलाई, तर पीडित पक्षको सन्तुष्टि, पीडित पक्षको जुन पिटाइले गर्दा मनमा एक किसिमको चोट थियो, त्यो चोटलाई लिएर उहाँ राजविराज पुग्नुभयो। राजविराजबाट पुगेर उहाँको पक्षमा विपक्षमा वडा अध्यक्षको विपक्षमा मुद्दा दर्ता भएको छ र हामीलाई खास गरिकन इलाका प्रहरी कार्यालयका इन्चार्ज डिएसपी साहबले के भन्नुभएको छ भने यो घटनामा संलग्न एक व्यक्तिलाई हामीले पक्राउ गरिसकेका छौँ र अझ यो घटनाबारे हामी थप अनुसन्धानका लागि अगाडि बढ्दैछौँ भन्ने कुरा हामीलाई जानकारी भएको छ।
ठिक छ ठिक छ। मेयर साहब सुन्दै हुनुहुन्छ?
वीरेन्द्र
मेयर साहब सुन्दै हुनुहुन्छ?
मैले दिलीप स्वामीजीको पत्रकारजीको कुरा
हजुर, पीडितका कुराहरू हुन्। मेयर साहब, तपाईँ किन वडा अध्यक्षज्यूलाई जोगाउन खोज्दै हुनुहुन्छ? जे हो घटना वास्तविकता त्यही बताउनुहोस् न।
मैले वडा अध्यक्षलाई जोगाएको होइन, 20 जनाको बिचमा मैले रकम दिएको छु।
खै 60,000 दिए भन्नुभयो।
यो ममता यादवको हातमा, उसको छोराको हातमा उसको रामलोभित यादव स्वयंले 5,000 रुपियाँ तिरेको छ र साथै रामलोभित यादवले ममता यादव के अरे चाहिँ लीला केसी लगायतका 3 जनालाई विराटनगर लगेर उपचार पनि गराएको छ।
साहबलाई म अलिकता
आफ्नो छोरीलाई पनि उपचार गराए र ममता यादवलाई पनि उपचार, दुवैजनालाई उपचार गराएको छ।
मेयर साहबलाई अलिकता जानकारी गराउन चाहन्छु।
ममता यादवले पैसा लिँदा लिँदै पनि, सम्झौता हुँदा हुँदै पनि केही मानिसहरूको बहकाउमा परेर राजविराज पूर्ण आवेदनमा मार्फत नै आफ्नो मुद्दालाई दर्ता गराउनु भएको छ र
मेयर साहबलाई मैले अलिकता जानकारी के गराउन खोजिरहेको छु भने
सर उपचार गराइरहेको महिला जसको हड्डी भाँचिएको छ ती महिला अहिले आफूले न्याय नपाइसके पछाडि र वडा अध्यक्षले उपचारका लागि सहमति अनुसार आफूले बोलेका कुराहरू प्रतिबद्धता पुरा नगरिसके पछाडि पुनः न्यायमा धरनामा बसिरहेकी छन्।
त्यसै अनुसार
सर, थाहा पाउनु भएको छ?
धरनामा पनि बसेका छैन।
म अलिकता यसमा जोड्न के चाहन्छु भने पीडित पक्षको कुरामा के हो भने उहाँले किन मुद्दा दर्ता गराउनु भएको छ भने
म तपाईँलाई थोकवा साथ मैले अहिले म तुरन्त अहिले तपाईँ भन्नुहुन्छ भने म इलाका प्रहरी कार्यालय लाहानको अगाडिमा छु र अहिले धरनामा पनि कोही बसेको छैन।
सर, तपाईँ धरनामा हुनुहुन्न भनेर भनिरहनु भएको छ, हामीले देखाइरहेका छौँ टेलिभिजनमा, दर्शकहरूलाई भिडियो देखाइरहेका छौँ, बकैता उहाँ धरनामा बसिरहनु भएको छ।
कोही कहिलेको भिडियो होला, कहीँको भिडियो होला। आज यो नयाँ युगमा संसारको यस्तो नै युग छ कि कहाँबाट कहाँ मान्छेलाई यो देखाउँदो रहेछ।
सर, हाम्रा रिपोर्टर स्थलगत रूपमा रिपोर्टर हाम्रा त्यहाँ पुगेर यो भिडियो पठाउनु भएको छ। यो तपाईँ हेर्नुहोस्, आम दर्शक महानुभावहरूले टेलिभिजन हेरिरहनु भएको छ, तपाईँको झुट यहीँनिर पक्रिएको छ। तपाईँले भन्नुभयो धरनामा बस्नु भएको छैन भनेर, उहाँ धरनामा बसिरहनु भएको छ यति बेला।
यहाँ छैन, म त्यसको अगाडिमा छु। अहिले डिएसपी साहबसँग तपाईँ कुरा गर्न सक्नुहुन्छ, डिएसपी साहबसँग कुरा गर्न सक्नुहुन्छ। अहिले छैन मान्छे, कोही छैन धरनामा अहिले।
मेयर साहब धरनामा बसिरहनु भएको छ महिला आफ्नो न्यायका लागि भन्दै, तपाईँहरू किन जोगाउन खोज्दै हुनुहुन्छ वडा अध्यक्षलाई?
अरे बाबा अहिले छैन, तपाईँ डिएसपी साहबलाई सोध्नुहोस् न।
पीडित महिलामाथि हिंसा भएको छ, न्याय नपाउने उहाँले किन जोगाउन खोज्दै हुनुहुन्छ?
पत्रकारज्यू, न्याय त उहाँले पाइसक्नु भएको छ। उहाँले यति न्याय पाउनु भएको छ कि उपचार पनि गराउनु भयो, दौडी पनि गर्नुभएको छ, 5-65 खर्चा पनि प्राप्त गर्नुभयो, 60,000 रुपियाँ उपचार खर्च।
खै उपचार गराइएन भनेर उहाँ अस्पतालबाटै धरनामा बस्नका लागि आउनुभएको छ। मेयर साहब,
हजुर
उपचारका लागि भनेर जुन सहमति भएको थियो त्यो सहमति वडा अध्यक्षले पुरा नगरेपछि, आफूले पैसा नदिएपछि यति बेला उहाँ
पुरा गरेको छ। मेरो कुरामा तपाईँ विश्वास रहनुहोस्। तपाईँ लाहानको डिएसपी साहबलाई अहिले सोध्न सक्नुहुन्छ। वास्तवमा मैले एउटा चाहिँ भिडियो क्लिप पनि दिएको छु, उहाँले देखाएको सहमति पनि दिएको छु। 60,000 रुपियाँ मैले आफ्नो हातले दिएको छु। म जहाँ पनि यो कुरा भन्न सक्छु, ममता यादवको अगाडिमा पनि 20 जनाको बिचमा मैले दिएको छु पैसा, र 5,000 रुपियाँ मेरो अगाडिमा रामलोक यादवले दिएको छु।
अब ठिक छ, ठिक छ, ठिक छ। हामी तपाईँले तपाईँको हातबाट रकम बुझिएको रहेछ रहेनछ भन्ने विषयमा पक्कै पनि जानकारी लिनेछौँ, हामी बुझ्नेछौँ। पीडितले न्याय पाउने कि नपाउने हाम्रो प्रश्न यहाँनिर हो। यदि उहाँमाथि हड्डी भाँच्ने गरी कुटपिट भएको छ भने उहाँले न्याय पाउने कि नपाउने, कुटपिट गर्ने जनप्रतिनिधिलाई कारवाही गर्ने कि नगर्ने?
उहाँले एक हदसम्म न्याय पाइसक्नु भएको छ, समझदारी पनि गरिसक्नु भएको छ।
तपाईँले न्याय पाएको मान्छे किन पुनः धरनामा बस्छ सर?
तर हो हाम्रो तराईमा केही मानिसहरूको बहकाउमा परेर उहाँले यस्तो काम गरेर देखाउनु भयो, यो नाटक जस्तो मञ्चन भयो।
धरनामा बसिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छैन
फेरि अहिले हामी देखिरहेका छैनौँ।
सर? पीडित महिलामाथि कुटपिट भएको छ, एउटा महिलामाथि कुटपिट भएको छ, हड्डी भाँचिने गरी कुटपिट भएको छ, उपचारका लागि सहमति भएको प्रतिबद्धता पुरा भएको छैन, जनप्रतिनिधिबाट कुटपिट भएको छ, तपाईँ भन्नुहुन्छ नाटक मञ्चन भयो भनेर सहमति गरे।
जनप्रतिनिधिबाट ए प्लिज तपाईँ यो कुरा बुझ्नुहोस्, जनप्रतिनिधिले आफ्नो हातले छोडेको पनि छैन। उसको श्रीमती र ममता यादवको बिचमा झगडा भएको छ।
ठिक छ, ठिक छ।
उसको पनि छोरी, यसको पनि छोरी बुहारी।
अब पीडितले न्याय पाउने कि नपाउने, कुटपिट गर्नेलाई कारवाही हुने कि नहुने, मेयर साहब यति बताइदिनुहोस्, कारवाही हुनुपर्छ कि पर्दैन?
म त भन्छु यस्तो कारबाही अहिले भएको छ, वडा अध्यक्षलाई तारो बनाएको छ। यस्तो एकदमै चाहिँ जनप्रेमी वडा अध्यक्ष, वडा अध्यक्षमा पनि जनप्रेमी वडा अध्यक्ष, विकास प्रेमी वडा अध्यक्षलाई अहिले चाहिँ प्रहरीहरूले चाहिँ लखिदिरहेका छन्। जब पैसा पनि दिलायो, पैसा पनि लियो, र पनि त्यो वडा अध्यक्षलाई चाहिँ यो कानुनको डन्डा देखाएर यसरी नै पछाडि लखेटिदिएको छ।
ठिक छ मेयर साहब, हामी यो विषयमा पक्कै पनि फलोअप गर्नेछौँ। तपाईँले अलिकति वडा अध्यक्षज्यूलाई जोगाउन खोजिएको जस्तो पनि यति बेला शङ्का गर्न सक्ने स्थिति तपाईँले राख्नु भएको छ। हामी यस विषयमा पक्कै पनि स्थलगत रूपमा रिपोर्टिङ बनाउनेछौँ। तपाईँले भन्नुभएको छ 60,000 रुपियाँ बुझाएका छौँ भनेर, त्यसबारे पनि हामी फलोअप गर्नेछौँ र सँगसँगै न्याय दिन्छु पनि भनेर भन्नुभएको छ। यसबारे हामी पक्कै पनि फलोअप गर्नेछौँ र समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दिलीप सुन्दै हुनुहुन्छ?
हजुर हजुर वीरेन्द्र सुन्दैछु।
मेयर साहबले बताएअनुसार 60,000 रुपियाँ पनि दिएको छौँ र उहाँलाई केही व्यक्तिहरूको उक्साहटमा यति बेला उहाँ पुनः धरनामा आएको भनेर भन्नुभएको छ। यसबारे थप स्थलगत रिपोर्ट यहाँले पक्कै पनि गर्नुहुनेछ भन्ने कुरा अपेक्षा गरेका छौँ र यसको सत्य तथ्य आम दर्शक महानुभावहरूलाई देखाउन जरुरी देखियो।
एकदमै एकदमै वीरेन्द्र, म त्यस स्थलगत रिपोर्टिङका लागि म एकदमै तत्पर र तयार रहन्छु। तर अलिकता मैले मेयर साहबको कुरामा अझ मैले थप्दिन के खोजेँ भने अहिले हाम्रो देशभरिका दर्शक महानुभावहरू हेरिरहनु भएको छ, जुन किसिमले पीडित पक्षले राजविराजबाट मुद्दा दर्ता गराउनु भएको छ, उहाँले लागेको औषधि उपचार बापतको समेतको खर्चहरू भराइ गरी पाऊँ र उहाँ जुन पीडित आरोपित पक्षलाई जुन आपराधिक गतिविधि गरेको छ, पिटपिट कुटपिट गरिएको जनप्रतिनिधि हो अथवा अन्य जोसुकै व्यक्ति हो, त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने जस्ता कुराहरू भएको छ।
हजुर
तर मेयर साहबले 60,000 दिइसकेपछि आपराधिक गतिविधिलाई जेसुकै भए पनि कारबाही नहुने होइन जस्ता कुराहरू उहाँले मेयर साहबले गर्नुभएको छ। यो विषयमा पक्कै पनि हामी फलोअप गर्नेछौँ वीरेन्द्र।
यहाँलाई यो समय र जानकारीका लागि धन्यवाद। दर्शक हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट दिलीप सहनी र सँगसँगै मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यस विषयमा पक्कै पनि फलोअप गर्नेछौँ। यसरी जनप्रतिनिधिको संलग्नता महिलामाथि हिंसा भएका घटनाहरू पक्कै पनि सही छैन र हामीले जानकारी गराउनेछौँ। र हामीले केही दिन अघिको कार्यक्रममा मनमोहन सामुदायिक मेमोरियल अस्पतालका सन्दर्भमा उठाएको प्रसङ्गका विषयमा पनि आजको कार्यक्रममा फलोअप गर्ने विचार गरेका थियौँ, तर समय अभावका कारणले यस विषयमा आम दर्शक महानुभावहरूलाई थप अपडेट बारे जानकारी गराउन सकेनौँ। आगामी कार्यक्रममा पक्कै पनि मनमोहन मेमोरियल सामुदायिक अस्पतालका थप प्रसङ्गसहितको अपडेट आम दर्शक महानुभावहरूलाई देखाउने नै छौँ। आजलाई भने कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।